दीपक सोनीज्यू, साँच्चै नै हामी अहिले एउटा यस्तो परिस्थितिमा छौँ, यस्तो घडीमा छौँ कि हामी यहाँ आज यति धेरै मानिसहरू जम्मा भएर पनि हामी एकअर्कामा एक प्रकारको हर्ष उल्लासमय परिस्थिति हामीले जन्माउन सकेनौँ। किन त भन्दा आज हामीले जुन रुकुम स्थित जाजरकोटबाट भएको जुन नवराज विश्वकर्मा, टिकाराम विश्वकर्मा लगायतका साथीहरू जुन ढङ्गबाट आज मारिए, यो नितान्त एउटा दलित समुदायको निमित्त मात्र नभएर सिङ्गो नेपालमा रहेका 3.5 करोड जनताहरूको निमित्त परेको घटना हो भनेर भन्न चाहन्छु। आज यो घटनालाई सीमित दलित समुदायसँग गएर लगेर जोडिएको छ, तर यो मार्न र मर्नको निमित्त चाहिँ दलित समुदायबाट मरिए तापनि आज यो घटना 3.5 करोड जनतासँग जोडिएको छ, 3.5 करोड जनताको मर्ममा परेको घटना हो। र त्यति मात्र नभएर आज यो घटनाले हामीलाई एउटा त्यस्तो परिस्थिति, त्यस्तो मोडमा उभ्याएको छ कि आज हामीले हाम्रो हरेक मानवको ज्यान सुरक्षाको असुरक्षित महसुस हामीले गरेका छौँ। किनभने यदि आज जाजरकोटबाट कुनै एउटा जुझारु युवाको मृत्यु सहजै हुन सक्छ, एउटा सामान्य प्रेमको न्युमा, एउटा ठकुरीको छोरीलाई प्रेम गरेकै न्युमा ज्यान गुमाउनु पर्छ भने हामीले हाम्रो ज्यानको सुरक्षा कहाँनिर छ भनेर हामीले महसुस गर्न सक्छौँ। आज हामीले ज्येष्ठ 15 गते गणतन्त्र दिवस हामीले गणतन्त्र पाउँदै गर्दा पनि गणतन्त्र पाएको महसुस हामीले गर्न पाइरहेका छैनौँ। आज हामीले लोकतन्त्र पाइरहँदै गर्दा पनि लोकतन्त्रको महसुस गर्न पाइरहेका छैनौँ। हामीले संविधान, दलित मैत्री, महिला मैत्री, सबै ढङ्गबाट हाम्रो मानव मैत्री संविधान पाउँदै गर्दा पनि त्यसको अनुभूति हामीले गर्न पाइरहेका छैनौँ। किन त भन्दा आज त्यही कानुन, त्यही संविधान सक्षम ढङ्गबाट कार्यान्वयन गर्न नसकेको कारणले गर्दामा आज टिकाराम विश्वकर्मा लगायत नवराज विश्वकर्मा जस्ता युवाहरूको तपाईँको ज्यान गुमाउन परेको छ। हो, आज नवराज विश्वकर्माले जुन ज्यान गुमाउनु पर्यो, एउटा नितान्त एउटा प्रेम सम्बन्धको न्युमा, एउटा प्रेम सम्बन्ध भनेको भगवानको पालादेखि नै चलिआएको परम्परा हो। यसलाई हामी श्रद्धा गर्छौँ, पूजा गर्छौँ, तर आज यसलाई एउटा नितान्त समाजको कलङ्कित विषय बनाइएको छ। त्यस कारणले गर्दामा यो घटनाको घोर भर्त्सना गर्दै सरकारलाई भन्न चाहन्छौँ, आज हामीले यहाँबाट गरेको यो साङ्केतिक विरोध यो आगोको झिल्को मात्र हो। यदि यो आगोको झिल्कोलाई सामान्य सोचिन्छ भने भोलि यो आगोको झिल्को आगोको मुस्लो बनेर निक्लिन्छ र यो घटनालाई सत्य तथ्य के हो पूर्ण रूपले छानबिन गरी दोषीलाई सम्पूर्ण ढङ्गबाट कानुन बमोजिम कारवाही गर्नको निमित्त हामी सम्पूर्ण ढङ्गबाट माग राख्दछौँ र फेरि पनि एकपल्ट चेतावनी दिन चाहन्छौँ यो सरकारलाई कि हामीले गणतन्त्रको महसुस गर्न पाऊँ, हामीले लोकतन्त्रको महसुस गर्न पाऊँ, हामी मानव भएर बाँच्न पाऊँ, एउटा मानवले अर्को मानवलाई सम्मान गरेर बाँच्ने अधिकार यो सरकारले सुनिश्चित गरोस् भन्ने खालको कुराहरू यहाँ राख्दै आफ्ना कुराहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।